हेलो, गुड मर्निङ, आराम हुनुहुन्छ? अनि बिहानीको पहिलो किरणले सबैमा एउटा नयाँ ऊर्जा, नयाँ शक्ति र जिन्दगीलाई हेर्ने दृष्टिकोण थप फराकिलो होस्। अनि म पनि एकदमै ठिक छु। अनि हिँड्ने क्रममा छु। हिँड्ने क्रममा मैले आफूले अध्ययन गरेको अनि चाहिँ अनुभवबाट सुनेको कुराहरू प्रस्तुत गर्ने गरिरहेको छु। अनि यसै क्रममा आज पनि एउटा जानेको कुरा भनौँ अथवा सुनेको कुरा भनौँ अथवा अनुभवको कुरा भनौँ, त्यो सेयर गर्न गइरहेको छु। मैले आज भन्न खोजेको कुरा के भने, हामी चाहिँ कतिपय कुराहरू कि सुरु गर्नुभन्दा अगाडि एकदमै धेरै समस्याहरू देखेर काम गर्नुको सट्टा होइन, त्यसबाट केही लाभ प्राप्त गर्नुको सट्टा चाहिँ सुरु नगर्दै एकदमै धेरै समस्याहरू देख्छौँ। कुनै कामहरू अझ अहिलेको हामी नयाँ पुस्ताहरू एकदमै धेरै गहन अध्ययन गर्नुपर्छ कुनै विषयवस्तुमाथि होइन, अथवा चाहिँ सबैलाई जितेर अगाडि जानुपर्छ भन्ने एउटा माइन्डमा भएको कारणले गर्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि हामी एकदमै धेरै समस्याहरू मात्र देख्छौँ कि यो कुरा चाहिँ धेरै अर्थमा चाहिँ यो कुराले मान्छेहरूलाई चाहिँ गलत ठाउँमा चाहिँ पुर्याइरहेको छ। जस्तो कुनै पनि काम गर्नुभन्दा अगाडि सोच्नु, त्यसको बारेमा जानकारी पाउनु त राम्रो कुरा हो, तर सुरुवात नै नगर्ने, तर त्यसको बारेमा एकदमै त्यो दुःखका कुराहरू मात्र होइन, अथवा चाहिँ गर्न नसक्ने पाटहरू, नेगेटिभ साइडहरू मात्रै हेरेर त्यो कामलाई झन् हामी दुःखदायी अथवा चाहिँ पीडादायी अथवा चाहिँ गर्न नसक्ने टाइपको भनेर एउटा हाउगुजी बनाएर ठुलो बनाइदिन्छौँ कि त्यो कुराले त हामीलाई त त्यो काम गर्नलाई त मोटिभेट गर्न सक्दैन नि त। अनि के गर्नु पर्दो रहेछ भने कुनै काम चाहिँ गर्छु भनेर लागिसकेपछि त्यो काम चाहिँ स्टार्ट गरेर स्टार्ट गर्ने बेलादेखि चाहिँ राम्रो तरिकाले त्यसमा चाहिँ डुबुल्की मार्न पर्दो रहेछ कि त्यसमा डुबुल्की मार्ने, त्यसमा आउने समस्याहरूसँग चाहिँ खुसी हुने, समाधानको लागि लागि पर्ने, त्यसपछि त्यसका राम्रो पाटहरूबाट चाहिँ आफूले शक्ति, इनर्जी प्राप्त गर्ने है, नराम्रो कुराहरूलाई चाहिँ सच्याउने, त्यो टाइपले चाहिँ माइन्डसेट भएर गयौँ भने जस्तोसुकै कामहरू पनि सजिलो अथवा चाहिँ गर्न सक्ने टाइपको हुँदो रहेछ भने अनि हामी बढी जान्ने भएर अथवा चाहिँ एकदमै कि गहिरो अध्ययन जस्तो गरेर, तर मैले यहाँ भन्न खोजेको गहिरो अध्ययन गर्नुहुन्न भन्न खोजेको होइन कि जहिले पनि कि काम सुरु नै भएको छैन अनि त्यसको बारेमा हामीले यस्तो धारणा बनाइसक्छौँ कि नराम्रो धारणा, जहाँ त्यो काम गर्दालाई हामीले चाहिँ झन् अप्ठ्यारो बनाइरहेको छौँ। अनि त्यसरी त कुनै पनि कामको सुरुवात त्यसरी गर्ने त होइन नि त। यहाँ मैले भन्न खोजेको खास जिस्ट बुझ्नुभयो भने तपाईँलाई पनि चित्त बुझ्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने कसैले अर्कोले बोल्दै गर्दै गर्दाखेरि त्यसको बोल्ने शैली, त्यसले भन्ने कुराहरू केही फरक भइरहेको हुन्छ, तर एज अ जिस्ट त बुझ्न सकिन्छ नि त। जस्तो मैले भनेकै कुरा तपाईँले यही शब्दहरूबाट बुझ्ने त होइन नि त। जस्तो मैले भन्न खोजेको मूल मर्म के हो त, त्यसमा हो नि त ध्यान दिनु भन्ने भने चाहिँ त। अनि त्यो बुझ्नुभयो भने तपाईँहरू पनि सहमत हुनुहुन्छ, नत्र जुनसुकै पार्टको पनि पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ, त्यही भएर नै हामी चाहिँ जीवित छौँ होइन, आज लाइफ पाएको छौँ। तर मैले आज चाहिँ मलाई लागेको अथवा चाहिँ बहस गर्न मन लागेको कुरा अथवा चाहिँ अरूलाई पनि सुनाउन लागेको कुरा भने चाहिँ के भने, जे होस् हामी प्रत्येक मान्छेहरू एउटा एडल्ट भइसकेपछि अथवा यौवन अवस्थामा लागिसकेपछि अथवा केही गर्न सक्ने भइसकेपछि धेरै कुराहरू गर्न खोज्छौँ। त्यो राम्रो कुरा हो, आफैमा केही खाली नबस्नु होइन, सृजनशीलता भइराख्नु भन्दा राम्रो अरू केही कुरा हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। तर यसको नाममा एकदमै धेरै कि जहाँ गयो त्यही समस्याहरू मात्र देख्ने, अनि काम सुरु गर्नुभन्दा अगाडि तथानाम अनेकौँ हजारौँ समस्याहरू मात्र देखाउने हुनसक्छ, आफ्नो कमजोरी देखाउन सक्छ, हुनसक्छ आफ्नो परिवेशहरू कमजोरीहरू देखाउन सक्ने हुनसक्छ, वातावरणलाई कमजोरी देखाउन सक्ने हुनसक्छ, आफ्नो साथी सर्कल कमजोरी देखाउन सक्ने यथावह कुराहरू त निस्किन्छ नि त। त्यतातिरको साइडमा ध्यानै नदिनु हो कि। खास मैले अहिले पछिल्लो समयमा सिक्नु, पढ्नु अथवा केही कुरा बुझ्नु भन्नेमा पनि मेरो धारणा चाहिँ केही फरक भइरहेको छ कि आजभोलि। मैले पहिला चाहिँ कुनै पनि कन्टेन्ट, कुनै पनि विषयवस्तुलाई राम्रो तरिकाले आफूले बुझ्नु होइन, अथवा चाहिँ त्यो विषयको बारेमा जानकारी हुनु भनेको चाहिँ अध्ययन हो भन्ने जस्तो लाग्थ्यो मलाई। अनि हुन पनि हो, एउटा विषयको अध्ययन गर्नु भनेको कुनै पनि विषयवस्तुमा चाहिँ डिप अध्ययन गरेर त्यसको चाहिँ कुरोको चुरो भन्छ नि, त्यस्तो निकाल्नु आफैमा हो। तर चाहिँ त्यो कुरोको चुरोलाई लिएर मान्छेले आफ्नो लाइफमा कस्तो इम्प्याक्ट पार्छ त त्यो भन्ने कुरा पनि सँगसँगै इम्पोर्टेन्ट रहेछ कि। जहिले पनि ध्यान दिनुपर्ने कुराहरू भने चाहिँ मान्छेको एउटा जिन्दगी छ नि, अथवा चाहिँ हुन त अर्को जन्म पुनर्जन्मका कुराहरू यथावत रूपमा आइरहन्छन्। अर्को जन्म होस् पुनर्जन्म होस्, त्यो हाम्रो हातको, हाम्रो बसको, हामीले सोच्न सक्ने अथवा चाहिँ अहिले हामीले प्राप्त गर्न सक्ने विषयवस्तु होइनन् कि। हामीले एउटा जिन्दगीमा प्राप्त गर्न सक्ने, हासिल गर्न सक्ने कुराहरू पनि त छन् नि त। त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। अनि अब जस्तो तपाईँहरूलाई मन लाग्यो केही कुराहरू गर्न सोच्नु भएको छ भने त्यसको बारेमा चाहिँ केही रूपमा अध्ययन गरेर नेगेटिभ साइडहरू यस्तो आउन सक्छ, पोजिटिभ साइडहरू यस्तो आउन सक्छ है भनेर आफू तयारी हुनु राम्रो कुरा छ। तर एकदमै नेगेटिभ साइड लिएर अनि चाहिँ आफूलाई चाहिँ झन् अप्ठ्यारो बनाएर त्यो कामलाई चाहिँ अप्ठ्यारो देखाएर अनि त्यो तरिकाले जानुभयो भने तपाईँको लाइफमा धेरै नमिलेका कुराहरू भेटिन्छन् होइन। तपाईँ चाहिँ असन्तुष्टिका पक्षहरू चाहिँ धेरै रूपमा आउँछन्। एज अ लाइफ जिएका मान्छेहरू अथवा चाहिँ ऊ भन्ने हो भने त जन्मेदेखि मरुन्जेलसम्म जस्तो तरिकाले भए पनि मान्छेले चाहिँ आफ्नो जिन्दगी भोगेरै जान्छ, प्राप्त गर्छ नै, त्यसमा त नो डाउट होइन। सबै मान्छेहरू चाहिँ मान्छे भएर जन्मिसकेपछि उनीहरू एकदमै धेरै पहिला चाहिँ पुण्य काम, पापबाट चाहिँ मुक्त भएर पुण्य कामहरू गरेरै मान्छेको रूपमा चाहिँ जन्म भएका हुन्। तर मान्छे भइसकेपछि तिनीहरूले प्राप्त गर्ने कुराहरू एकदमै धेरै हुन्थ्यो। खोजेको भए है, रोजेको भए, अँगालेको भए, सङ्गालेको भए त्यस्ता कुराहरू चाहिँ एकदमै धेरै हुन्थ्यो। तर हामी चाहिँ के भइदिन्छौँ भने हाम्रो वरिपरिको सर्कल, हाम्रो वातावरण, हाम्रो कम्युनिटी, हाम्रो देश, हाम्रो एजुकेसन, त्यो कुराले गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ सङ्कुचित भइदिन्छौँ कि हाम्रो मुटु अथवा हाम्रो हृदय है एकदमै फराकिलो हुनसक्छ, यति फराकिलो हुनसक्छ। मलाई यो जापानमा एउटा गीत पनि छ, हाम्रो हृदय चाहिँ आकाशभन्दा पनि केही अग्लो छ भने हाम्रो हृदय अग्लो छ, समुद्रभन्दा पनि केही गहिरो छ भने हाम्रो हृदय गहिरो छ तरिकाले सानो विद्यार्थीहरूलाई चाहिँ शिक्षण सिकाइ गरिन्छ अथवा चाहिँ त्यो विषयमा जानकारी दिइन्छ। हुन पनि हो। अनि किनकि हाम्रो हृदयले आकाशको उचाइ छ नि त्यसलाई मात चाहिँ दिन्छ, समुद्रको गहिराइलाई पनि मात चाहिँ दिन्छ, तर त्यसको लागि चाहिँ बनाउनु चाहिँ पर्छ। यो कसरी बन्छ भन्ने विषयवस्तु आउँछ भने प्रत्येक तपाईँसँग गाँसिएका है चुनौतीहरू, तपाईँसँग जोडिएका क्रियाकलापहरूलाई चाहिँ तपाईँले लिएर कसरी अगाडि बढ्नु त, त्यस्तो कुराहरूले चाहिँ तपाईँले प्रत्येक दिन प्रत्येक दिन अग्लो बनाइरहेको हुन्छ, गहिरो बनाइरहेको हुन्छ कि। कोही कोही मान्छेहरूले चाहिँ सबै कुराहरूलाई चाहिँ स्किप गर्दै राम्रो कुराहरू मात्र गर्नुपर्छ भन्ने तरिकाले जान्छ नि, तिनीहरू एउटा तहसम्म चाहिँ राम्रो स्टेजमा पुगे तापनि एउटा जुन हाइट लिनुपर्ने हो, जुन उचाइ छुनुपर्ने हो, एउटा छलाङ हान्नुपर्ने हो, त्यो रूपमा चाहिँ अलि पुगी नसकेको पनि हुनसक्छ। त्यही भएर मैले भन्दा अहिले वर्ल्ड वाइडमै एकदमै धेरै रिसर्च, एकदमै धेरै अनुसन्धान होइन भइरहेको छ। खास किन मान्छेहरू अझै पनि चिन्तित छन्, किन मान्छेहरूमा यति धेरै फरक छ, मान्छेमा हेर्ने हो भने एकदमै धेरै फरक छ कि, अनि किन यस्तो भइरहेको छ भन्ने विषयमा त अहिले पछिल्लो समयमा गहन अध्ययन नहुने कुरै भएन। जुनसुकै विषयवस्तुहरूको अध्ययन हुन्छ अनि त्यसबाट फ्याक्ट निस्किन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के निस्कियो भने अहिले पछिल्लो समयमा जो मान्छेहरूले कुनै पनि काम गर्नुभन्दा अगाडि आफ्नो आफ्नो अनुभवहरू नभएर अरूको अनुभवहरूलाई मात्र सुन्यो अथवा चाहिँ अरूले गरेको क्रियाकलाप मात्र हेऱ्यो, त्यसबाट निस्किने नेगेटिभ साइडहरू मात्रै हेऱ्यो भने त्यो मान्छेले गर्नुभन्दा अगाडि नै चिन्तित भइसक्छ कि। जस्तो कुनै काम गर्दै गर्दाखेरि चाहिँ समस्या आएर त्यो काममा मान्छेहरू त्यस्तो धेरै चिन्ता हुन्न अरे कि। जति बेला चाहिँ के गर्छ, गर्छु भनेर सोच्छ, तर गर्नुभन्दा अगाडि चाहिँ त्यसले चाहिँ समस्याहरू देख्छ नि, त्यति बेला चाहिँ मान्छेहरू झन् धेरै चाहिँ समस्या भएको चाहिँ देखियो अरे। तपाईँलाई चाहिँ समस्या कति बेला लाग्छ अथवा चाहिँ तपाईँको साँच्चीकै समस्या के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सल्भ दिन सक्नु भएन, त्यो समस्याबाट चाहिँ पार गर्न सक्नु भएन भने त समस्या हो नि त। तपाईँले कुनै काम चाहिँ सोच्नुभएको छ, गर्नुभन्दा अगाडि नै त्यो किसिमले समस्याहरू तपाईँको दिमागमा अल्झिरहेको छ भने त तपाईँ त त्यो समस्याहरूको समाधानमा त कुनै पनि हदमा सक्षम हुनुहुन्न नि त। त्यही भएर आज जसमा मैले भन्नुपर्ने कुराहरू अथवा हामी सबैले बुझ्नुपर्ने कुराहरू के भने, बसेर अथवा चाहिँ एउटा सोचेर आफूलाई झन् धेरै चिन्तामा लानुको सट्टा कुनै काम चाहिँ गर्न गरियो, कुनै काममा चाहिँ डुबुल्की मारियो भने काम गर्दैमा समस्या आउन्न भन्ने होइन, त्यो समस्याले चाहिँ हामीलाई चाहिँ कम चाहिँ चिन्ता दिन्छ अथवा चाहिँ हामी चाहिँ त्यो समस्यालाई आफूले चाहिँ भोग्न युक्त चाहिँ बनाउँछौँ कि। जस्तो हामी चाहिँ केही पनि गरेनौँ, बस्यौँ भने पनि समस्या आउँछ, त्यो समस्याहरूले चाहिँ हामी चाहिँ आज पार लगाउन सक्दैनौँ होइन, समस्या समस्याकै रूपमा रहन्छ। तर चाहिँ त्यो काममा गयौँ र त्यो काम गऱ्यौँ भने त्यो समस्याहरू हुन्छ नि, त्यसबाट चाहिँ हामी पार लगाउन सक्छौँ अथवा चाहिँ त्यो समस्याहरूबाट पनि पाठ सिक्न सक्छौँ अथवा त्यो समस्यालाई चाहिँ हुनसक्छ तपाईँले नसोचेको त्यो समस्याबाट खुसी पनि प्राप्त गर्न सक्छौँ। खुसी प्राप्त गर्नको लागि तपाईँको नाममा यथावह कति राम्रो कुराहरू आउँछन्, तर हामीले सोच्दै नसोचेका कुराहरू कुनै कुनै समस्याहरूले यस्तो खुसीहरू लेखिदिएर आइदिन्छ कि। त्यही भएर यो खुसीको कुराहरू ठ्याक्कै यो हो भनेर चाहिँ भन्नु सकिन्न। कुनै पनि पक्ष अथवा चाहिँ कुनै पनि विषयवस्तुहरू पाउन साथ अथवा चाहिँ कुनै एउटा धारणामा पुग्न साथ अथवा यो पाउनको साथ म चाहिँ खुसी हुन्छु भन्ने जुन छ भने त्यो चाहिँ केही रूपमा चाहिँ केही हदसम्म चाहिँ हुन्छ कि। जस्तो जुनसुकै कुराहरूको पनि लेभल छुट्टिरहेको हुन्छ कि, पर्सेन्टेजहरू छुट्याइरहेको हुन्छ, केही हदसम्म हुनसक्छ, तर एउटा उचाइ हुन्छ नि त, त्यो उचाइ चाहिँ नछुन सक्छ भन्ने विषयवस्तु मात्रै हो। अनि सबैजना बसेर सोचेर चिन्ता गर्नुभन्दा काम गरेर दुःखमा रमाउँ। तपाईँ हाम्रो जिन्दगी, अहिले बाँचिरहेका मान्छेहरूको जिन्दगी, अब जन्मने मान्छेहरूको जिन्दगी एकदमै राम्रो तरिकाले एकदमै धेरै राम्रो विषयवस्तुहरू गरेर नै जान्छ भन्ने विषयमा चाहिँ त्यस्तो धेरै डाउट नहोला। त्यही भएर हाम्रो जिन्दगी पनि त्यही तरिकाले बिताउँ। यहाँसम्म हेरिदिनु भयो, thank you so much. हामी यस्तै गरेर अन्य विषयवस्तुहरूमा जोडिनेछौँ, तपाईँका विचारहरू सुन्नेछौँ, मेरो विचारहरू सुनाउनेछौँ, यस्तै गरी। Okay, I miss you.